हेलो साथीहरू, नमस्ते, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि तपाईहरुलाई म मलेसियाको बारेमा जानकारी दिँदैछु। मलेसियाको बारेमा भन्दा पनि मलेसियाको नयाँ डिमान्डको बारेमा जानकारी दिँदैछु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला, किनभने यस भिडियो मार्फत तपाईहरुलाई कुन कम्पनीबाट डिमान्ड गएको छ र कुन मेन पावरमा डिमान्ड गएको छ, कतिजनाको डिमान्ड हो, के कामको डिमान्ड हो र कहिले यसको अन्तर्वार्ता छ, सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईहरू पनि वैदेशिक रोजगारको लागि मलेसिया आउँदै हुनुहुन्छ र डिमान्डहरू पाइराख्नु भएको छैन, डिमान्डहरू हेर्न जान्नुभएको छैन भने तपाईहरूलाई यो भिडियोले सहयोग हुनेछ। साथीहरू, मैले पनि तपाईहरूलाई वैदेशिक रोजगार विभागबाट प्रमाणित भएर प्रकाशित भएको डिमान्डहरू तपाईहरू सामु प्रस्तुत गर्ने हो। म कुनै मेन पावर व्यवसाय र कुनै एजेन्ट पनि होइन। तपाईहरूलाई मात्र जानकारीको लागि मात्र डिमान्डहरूको बारेमा जानकारी दिएको हो। सबैलाई थाहा हुँदैन डिमान्डहरू कसरी हेर्ने, कहाँ हेर्ने भनेर। त्यसैले सामाजिक सञ्जालहरू सबैले हेर्नुहुन्छ, सबैको हात हातमा मोबाइल हुन्छ। त्यसैले तपाईहरूलाई यो सामाजिक सञ्जाल युट्युब मार्फत तपाईहरूलाई डिमान्डको बारेमा जानकारी दिएको मात्रै हो। त्यही भएर तपाईहरूलाई यो भिडियोले वैदेशिक रोजगारमा जाने सोच बनाइराख्नु भएको छ मलेसियाको लागि भने यो भिडियो हेरेर तपाईहरूलाई पनि केही सहयोग मिल्नेछ भन्ने आशा गर्दछु। आउनुहोस्, सुरु गरौँ आजको यो भिडियो।
साथीहरू, यो कम्पनीको बारेमा भन्नुपर्दा चाहिँ कम्पनीको नाम रहेको छ Sierra Force Protection SDN BHD। Sierra Force Protection SDN BHD। यो मलेसियाको पुत्राजया भन्ने सहरमा चाहिँ यो कम्पनी रहेको छ। यो अफिस होला यो पुत्राजयमा, तर मलेसियाको विभिन्न ठाउँमा यिनीहरूले शाखा कार्यालयहरू राखेको हुन्छ। मलेसियाको जुनसुकै ठाउँमा पनि तपाईहरूको ड्युटी पर्न सक्छ। पुत्राजयमा मेन अफिस होला, ब्रान्चहरू भने धेरै ठाउँमा हुन्छ। मैले गरिराखेको कम्पनीको पनि त्यस्तै छ। मेन अफिस केएलमा भयो भने राजधानी कुआलालम्पुरमा विभिन्न शाखा कार्यालयहरू मलेसियाको विभिन्न ठाउँमा छ। लगभग सबै कम्पनीमा उस्तै नै हो, विभिन्न ठाउँमा हुन्छ। र यसको स्वीकृति मिति भनेको यहाँ देख्न सक्नुहुन्छ 2082 वैशाखको 21 गते यसले स्वीकृति लिएर यो डिमान्ड प्रकाशित गरेको छ, जसको एलटी नम्बर छ 322874, 322874। यो एलटी नम्बर भनेको यसले वैदेशिक रोजगार विभागमा स्वीकृति लिएपछि पाउने यो लट नम्बर हो। जुन यो लट नम्बर, एलटी नम्बर तपाईहरूले वैदेशिक रोजगारको वेबसाइटमा राखेर हेर्नुभयो भने यो कम्पनीको बारेमा र मेन पावरको बारेमा सम्पूर्ण विवरण हेर्न सक्नुहुन्छ जस्ताको तस्तै। त्यसै गरी कामदारको पद अब सेक्युरिटी गार्ड हुने भयो, सेक्युरिटी कम्पनी भएपछि। र त्यस्तै गरी 100 जना पुरुषहरूको माग भइआएको छ, 100 जनाको माग भइआएको छ। र न्यूनतम योग्यता भनेको काममा दक्ष भनेको छ। तपाईँहरू काम गर्न सक्नु हुनु पर्यो सेक्युरिटीको लागि। त्यस्तै हो। पढाइ लेखाइ मलेसियाको लागि त्यस्तो पढाइ लेखाइ भनेर कुनै केही खोजेको हुँदैन। र मासिक तलब 1700 भनेको छ, आरएम 1700, मलेसियन रिङ्गेट 1700। यो भनेको चाहिँ तपाईँहरूको 8 घन्टा 6 दिनको हो। तर सेक्युरिटी कम्पनीमा भने 12 घन्टा 30 दिन अनिवार्य रूपमा काम गर्नुपर्ने हुन्छ। त्यही अनुसारको तलब हुन्छ। अब कम्पनी अनुसार फरक फरक तलब छ, फिक्स स्यालेरी हुन्छ 12 घन्टा 30 दिनको। के कति छ त्यो चाहिँ तपाईँहरूले मेन पावरमा गएर बुझ्न सक्नुहुन्छ। यहाँ केही तोकेको छैन त्यस्तो, यहाँ बेसिक तलबको मात्रै जानकारी गराएको छ। 8 घन्टा 6 दिन भनेको छ र वार्षिक बिदा 8 दिन भनेको छ। वर्षमा 8 दिन चाहिँ बिदा पाउने हुनेछ भनेको छ। यो भनेको वार्षिक बिदा। खाने सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि 2 वर्षको लागि हुनेछ।
त्यही हो, करार अवधि 2 वर्षको लागि नै हो मलेसियाको लागि। कामदारको छनौट गर्ने तरिका चाहिँ अन्तर्वार्ता मार्फत भनेको छ। यहाँ देख्न सक्नुहुन्छ कामदारको छनौट तरिका भनेर अन्तर्वार्ता भनेको छ। र यो मेन पावर भनेको चाहिँ नवजीवन इन्टरनेसनल प्राली भनेको छ। नवजीवन इन्टरनेसनल प्राली जुन चाहिँ टोखा 11 मा रहेको छ यो मेन पावर। यहाँ तपाईहरुलाई फोन नम्बर र मोबाइल नम्बर पनि दिएको छ। यो नम्बरमा सम्पर्क गरे पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। र यो कम्पनीमा आउनको लागि चाहिँ अन्तर्वार्ता भनेको छ। अन्तर्वार्ता मिति 2082 वैशाखको 29 गते मेन पावरकै कार्यालयमा वैशाखको 29 गते चाहिँ अन्तर्वार्ता हुँदैछ। 2025 मे 12 तारिकमा अन्तर्वार्ता हुँदैछ। तपाईहरु पनि जाने आउने इच्छा छ भने मेन पावरमा गएर राम्रोसँग बुझ्न सक्नुहुन्छ।
हस्त साथीहरू, भिडियो हेरिसक्नुभयो र के कस्तो लाग्यो भिडियो कृपया सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र मैले अघि भने जस्तै मेन पावरको कार्यालयमा अथवा मेन पावरले दिएको नम्बरमा सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ। यदि तपाईँहरू मेन पावरमा आफै गएर बुझ्नुभयो भने एकदम राम्रो हुनेछ, किनभने फोनमा भन्दा आफै गएर बुझेको एकदमै राम्रो हुन्छ। त्यसैले तपाईँहरू सकेसम्म मेन पावरमै गएर बुझ्नुहोला। मेन पावरमा त्यो अन्तर्वार्ताको मितिभन्दा अगाडि नै गएर राम्रोसँग बुझ्नुहोला। के कस्तो लाग्छ, चित्त बुझ्छ भने अप्लाई गर्न सक्नुहुन्छ, अन्तर्वार्ताको लागि जान सक्नुहुन्छ। चित्त बुझ्दैन भने आफ्नो आफ्नो विचार हो, के कस्तो लाग्छ त्यस्तै गर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानलमा जोडिनुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू मलेसियाको बारेमा र मलेसियाको नयाँ नयाँ डिमान्डहरूको बारेमा पनि जानकारीहरू दिँदै जानेछु। त्यसैले नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। भिडियो के कस्तो लाग्छ सल्लाह सुझावहरू दिँदै जानुहोला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। तपाईँहरूकै कमेन्टको आधारमा पनि भिडियोहरू बनाउँदै आइरहेको छु र आगामी दिनहरूमा पनि तपाईँहरूकै कमेन्टको आधारमा भिडियोहरू बनाउँदै जानेछु। हस्त, आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला। जय नेपाल।